जे गर्छौ मन लगाएर गर, सफलता तिम्रै हातमा हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस टेक्निकल वाइडी च्यानलमा। म युवराज यहाँहरूको साथमा छु। सर्वप्रथम त यहाँहरूले लोकसेवा आयोगको विभिन्न लिखित परीक्षाहरूमा उत्कृष्ट स्थान हासिल गरी यहाँसम्म आइपुग्नु भएको छ। यहाँहरूको त्यो मेहनत, त्यो लगनशीलता र त्यो ऊर्जा सधैँभरि कायम रहिरहोस्। यहाँहरूको सपना चाँडै पुरा होस्। सम्पूर्णलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको सफलताको सिँढीमा एक खुड्किलो माथि लैजानको लागि एउटा सानो प्रयास रहनेछ मेरो। आज म लोकसेवा आयोगको विभिन्न तहहरूको लागि लिने कम्प्युटर सिप परीक्षण अर्थात् कम्प्युटर स्किल टेस्टमा अघिल्ला वर्षहरूमा सोधिएका र अहिलेको परीक्षामा समेत सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र तिनको समाधान लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो यहाँहरूको लागि एकदमै उपयोगी हुनेछ। भिडियो पुरा हेर्नुहोला।
यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला।
आज हामी माइक्रोसफ्ट पावर पोइन्ट अन्तर्गतका महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। First question, create presentation with 3 slides about Nepal. नेपालको बारेमा 3टा स्लाइड क्रिएट गर्नुपर्नेछ र texture fill slide background, slide ब्याकग्राउन्डको रूपमा टेक्सचर फिल गर्नुपर्नेछ। त्यस पछाडि इन्सर्ट एनी कलआउट, हामीले कुनै पनि एउटा कलआउट इन्सर्ट गर्नुपर्नेछ र त्यो कलआउटभित्र चाहिँ हामीले हाम्रो सिम्बल नम्बर टाइप गर्नुपर्नेछ। ओके, अब यति गरिसके पछाडि फाइनली हामीले सुइटेबल एनिमेसन पनि दिनुपर्नेछ। ओके, यो क्वेसनलाई कसरी सल्भ गर्ने? पहिला 3टा स्लाइड क्रिएट गर्ने। ओके, स्लाइड क्रिएट गर्नको लागि यहाँहरूले सिम्पल किबोर्डबाट कन्ट्रोल एम प्रेस गरे पनि भयो है। फेरि एम गरेँ मैले, 3टा स्लाइड क्रिएट भयो। अथवा अर्को तरिका भनेको यहाँले चाहिँ यो होम ट्याबमा रहेर यहाँ न्यू स्लाइड भन्ने एउटा अप्सन छ, यो न्यू स्लाइडमा यहाँ क्लिक गर्नुभयो भने पनि यसरी स्लाइडहरू चाहिँ इन्सर्ट हुँदै जान्छ। ओके, स्लाइड क्रिएट भइसक्यो। अब हामीले के गर्नुपर्ने छ भने यसमा चाहिँ नेपालको बारेमा लेख्नुपर्ने छ है त। ओके, फर्स्ट स्लाइडमा our country अनि तल नेपाल, नेपाल लेखिदिनु होला। नेपाललाई कन्ट्रोल एस सेलेक्ट अल गरेर थोरै ठुलो बनाऊ है। अब सेकेन्डमा यहाँले नेपालको बारेमा टाइप गर्नुहोस्। यो चाहिँ एक लाइन या त दुई लाइन मात्रै। ओके, यो स्किल टेस्टमा चाहिँ यहाँले के टाइप गर्नुहुन्छ, नेपालको बारेमा के लेख्नुहुन्छ भन्ने कुरा यहाँको मूल्याङ्कन हुन्न। यहाँले यो टास्कलाई सल्भ गर्न सक्नुहुन्छ कि हुन्न, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। ओके, यहाँ नेपालको बारेमा एक दुई लाइन टाइप गर्नुहोला, नो म्याटर। र लास्टमा यहाँले चाहिँ thank you लेखेर ओके, यसको फन्ट थोरै बढाइदिउँ है। र भनेको छैन भने यहाँले कलर लाउने हो भने डिजाइनिङ गर्ने कामतिर चाहिँ टाइम वेस्ट नगरेकै राम्रो। ओके, अब यो भइसक्यो। अब फर्स्ट स्लाइडमा गएर के गरौँ भने अब अर्को टास्क भनेको हामीले यसमा के गर्नु पर्यो, यो टेक्सचर फिल गर्नु पर्यो। ओके, यसको लागि राइट माउस क्लिक गर्नु, यो व्हाइट स्पेस छ यो खाली ठाउँमा राइट माउस क्लिक र त्यस पछाडि फर्मेट ब्याकग्राउन्डमा क्लिक गरौँ। ओके, अब यहाँनिर अप्सनहरू रहेको छ, विभिन्न अप्सन रहेको छ, यसमध्ये पनि हामी फिलमा क्लिक गर्छौँ है। अनि त्यस पछाडि सोलिड कलर फिल गर्ने कि है, एउटा कलर ग्रेडियन्ट कलर फिल गर्ने कि होइन, यो ग्रेडियन्ट फिल गर्नुहोस् भनेको छ भने यहाँ ग्रेडियन्टमा क्लिक गरेर यहाँबाट यहाँले प्रिसेटहरू चुज गर्न सक्नुहुन्छ। ओके, हामीलाई चाहिँ ग्रेडियन्टहरू भनेको छैन, यो ग्रेडियन्ट पनि सोध्न सक्छ कहिलेकाहीँ। हामीलाई चाहिँ पिक्चर अर टेक्सचर फिल भनेको छ, यहाँ क्लिक गरेर अब हामीले यो टेक्सचर भन्ने यो ड्रप डाउनबाट एउटा आफूलाई मनपर्ने टेक्सचर चाहिँ चुज गर्नुपर्ने छ। ओके, मैले यो चुज गरेँ। ओके, अब त्यस पछाडि तल एप्लाई टु अल भन्नेमा क्लिक गरेँ। ओके, सबैमा एप्लाई भइसकेको छ। ओके, अब यति गरिसके पछाडि हामीलाई अर्को टास्क भनेको के भनेको छ भने insert any callout and write symbol number inside the callout. Okay, callout insert गर्नको लागि इन्सर्ट मेन्युमा क्लिक गर्नुहोला र त्यस पछाडि यो सेप्समा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ कलआउट्स भन्ने एउटा ग्रुप रहेको छ, एनी कलआउट्स भनेको छ, त्यसले जुनै इन्सर्ट गरे पनि भयो। यसमा क्लिक गरेर मैले एउटा कलआउट इन्सर्ट गर्दैछु। ओके, अब यो कलआउटमा टेक्स्टहरू लेख्नको लागि, टाइप गर्नको लागि यहाँहरूले राइट माउस क्लिक गर्नुपर्नेछ र त्यस पछाडि तल एडिट टेक्स्ट भन्ने अप्सन छ, यो एडिट टेक्स्टमा क्लिक गर्नुहोला र यहाँनिर आफ्नो सिम्बल नम्बर चाहिँ टाइप गर्नुहोला। ओके, आफ्नो सिम्बल नम्बर टाइप गरिसके पछाडि अब अर्को एउटा के पनि भनेको छ भने क्वेसनले यहाँनिर गिभ सुइटेबल एनिमेसन पनि भनेको छ। यहाँले एनिमेसन पनि दिनुपर्ने हुन्छ। ओके, एनिमेसन दिनको लागि के गरौँ भने एनिमेसन ट्याबमा जाने है, र त्यस पछाडि यहाँनिर एनिमेसन प्यान आउँछ है, ओपन हुन्छ। यहाँले चाहिँ क्लिक गर्नु पर्यो, आवर कन्ट्रीमा क्लिक गर्ने र त्यस पछाडि एड एनिमेसनमा जाने र एनिमेसनको विभिन्न यहाँनिर अप्सनहरू रहेको छ, मोर इन्ट्रान्स इफेक्ट रहेको छ। यहाँ क्लिक गरेर यहाँले चाहिँ एउटा इफेक्टहरू दिनुहोला, यसरी ऱ्यान्डमली दिनुहोला, नो म्याटर। सेकेन्डमा क्लिक गर्यो र त्यस पछाडि एड एनिमेसनमा गएर यहाँ भएको जुनै दिए पनि भयो, नो म्याटर। अब सेकेन्डमा जाने, यसमा पनि क्लिक गरेर एड एनिमेसन र त्यस पछाडि यहाँ भएको जुनै क्लिक गरे पनि भयो। ओके, र thank Yuma जाने, एड एनिमेसनमा गएर यहाँले चाहिँ एउटा जुनैमा क्लिक गर्नुभयो पनि हुन्छ। ओके, कर्भ। ओके, र यति गरिसके पछाडि यहाँहरूको क्वेसन चाहिँ सल्भ भइसकेको छ। ओके, यसरी हाम्रो फर्स्ट क्वेसन चाहिँ सल्भ भइसकेको छ। अब क्वेसन नम्बर 2 मा जाउँ। Create presentation about fruits in one slide. हामीले एउटा स्लाइडमा फ्रुट्ससँग सम्बन्धित एउटा प्रेजेन्टेसन बनाउनु पर्नेछ। The slide must contain name of 5 fruits. हामीले चाहिँ 5 फ्रुट्सको नाम चाहिँ लेख्नै पर्नेछ। यसरी यहाँ यति चाहिँ लेख्नु पर्ने छ भन्यो भने चाहिँ लेख्नु पर्यो फेरि है। Okay, text should appear flying in when slide show. अक्षरहरू चाहिँ उडेर आउनु पर्यो अरे, फ्लाइ हुँदै आउनु पर्यो अरे। ओके, यसरी कहिलेकाहीँ यो इफेक्ट लगाउनुहोस् भनेर पनि सोध्न सक्छ है, यो पनि यहाँले याद गर्नुहोला। यो क्वेसनलाई कसरी सल्भ गर्ने, म कन्ट्रोल एन गर्दैछु, न्यू। अब यसमा अब हामीलाई एउटा मात्र स्लाइड चाहिएको छ, त्यसैले हामीले अरू स्लाइडहरू क्रिएट गरिरहन आवश्यक भएन। यसमा फ्रुट्स लेखौँ, फ्रुट्स, र यसमा 5 फ्रुट्सको नामहरू लेख्नुहोस् भनेको छ। यहाँ क्लिक गरेर यसलाई थोरै माथि सार्न सकिन्छ। यो जुन यहाँ बिचमा क्लिक गरिसके पछाडि यो लाइनमा क्लिक गरेर थोरै माथि सारिदिनुहोस् है। यो बक्सलाई थोरै यहाँले बढाउन पनि सक्नुहुन्छ। ओके, अब यसमा यहाँले के गर्नु पर्यो, 5 फ्रुट्स लेख्नु पर्यो। ओके, यसलाई चाहिँ बुलेटमा लेखे पनि हुन्छ, यो बुलेट यहाँलाई आउँछ होला है, हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। यो बुलेटमा क्लिक गर्नु होला। ओके, अब यसमा चाहिँ APPL apple, ORANGE orange, GRAPES grapes, BANAN banana, 1 2 3 4। अब त्यस पछाडि अब के भनेपछि पाइनएप्पल। ओके, 5 फ्रुट्स भइसकेको छ। अब हामीले के गर्नु पर्यो नेक्स्ट क्वेसन भने text should appear flying when slide show. अब टेक्स्टहरू चाहिँ उडेर आउने बनाउनु पर्यो। ओके, टेक्स्टहरू उडेर आउने बनाउनुको लागि यहाँले के गर्नु पर्यो भने यो जुन एनिमेसन छ, एनिमेसनमा गएर एड एनिमेसनमा क्लिक गरेर यहाँले चाहिँ मोर इन्ट्रान्स इफेक्टमा क्लिक गरेर यहाँहरूकोमा इन्ट्रान्स इफेक्ट मात्र पनि हुनसक्छ, यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि यहाँ फ्लाइ इन भन्ने अप्सन हुन्छ माथिपट्टि, फ्लाइ इन खोज्नु होला है त। ओके, यहाँ रहेछ फ्लाइ इन। ओके, यतिलाई सेलेक्सन गरेर एड एनिमेसनमा क्लिक गरेर हामी मोर इन्ट्रान्स इफेक्ट यसमा क्लिक गर्छौँ र त्यस पछाडि यहाँ फ्लाइ इन भन्नेमा क्लिक गरेर यसमा तल ओकेमा क्लिक गर्छौँ। ओके, अब यति गरिसके पछाडि हाम्रो एकचोटि हेरौँ ल कस्तो भएछ। स्लाइड सोमा क्लिक गर्ने हेर्नको लागि अनि फ्रम बिगिनिङमा क्लिक गरे पछाडि ओके फ्रुट्स आयो, यसरी फ्लाइ इफेक्ट लागेको छ। ओके, अब त्यस पछाडि question number 3, make a presentation within 2 slides to describe about you. Okay, तपाईँको बारेमा डिस्क्राइब गर्ने दुईटा स्लाइड क्रिएट गर्नुहोस् र त्यसमा use automatic slide advancement effect by 5 second. Okay, तपाईँको आफ्नो बारेमा दुईटा स्लाइड क्रिएट गर्नुहोला र त्यसमा चाहिँ स्लाइडहरू अटोमेटिक 5 सेकेन्डमा अटोमेटिक आउने गरीको प्रेजेन्टेसन चाहिँ बनाउनु होला। ओके, यो क्वेसनलाई कसरी सल्भ गर्ने, म न्यू स्लाइड क्रिएट गर्छु कन्ट्रोल एन गरेर। ओके, अब के गर्नु पर्यो भने हामीले चाहिँ दुईटा स्लाइड क्रिएट गर्नु छ। कन्ट्रोल एम गरेँ मैले, दुईटा स्लाइड क्रिएट भइसकेको छ। अब पहिलोमा इन्ट्रोडक्सन, यसमा नेम, Dhakal, address Damak Jhapa, bachelor. Okay, अब यति लेखिसके पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब टु स्लाइड पनि बनाइयो, आफ्नो बारेमा डिस्क्राइब पनि गरियो र अब हामी 5 सेकेन्डमा यो स्लाइडहरू आफै चल्ने गरी बनाउनु पर्नेछ। ओके, यसको लागि यहाँले के गर्नु पर्यो भनेदेखि यहाँले चाहिँ यो ट्रान्जेक्सन भन्ने छ, यो ट्रान्जेक्सनमा क्लिक गर्नुहोला र त्यस पछाडि यता यो साइडमा यो एडभान्स स्लाइड भन्ने अप्सन छ, यसमा अन माउस क्लिकमा यहाँ टिक लागेको हुन्छ। ओके, यहाँले यो स्लाइडलाई प्ले गर्नको लागि माउस क्लिक गर्नै पर्छ। जस्तै यहाँलाई म देखाउँछु, यसलाई चाहिँ सो गर्नको लागि किबोर्डबाट F5 press गर्नुभयो, माथि फङ्सन के हुन्छ नि जुन F1 F2 F3, यो F5 button press गर्नुभयो भने यहाँहरूको यो स्लाइड चाहिँ फर्स्टबाट प्ले हुन्छ र जुन स्लाइडमा क्लिक गर्नुभएको छ त्यही स्लाइडबाट मात्रै प्ले गर्नुपर्ने छ भने चाहिँ सिफ्ट F5 press गर्नुहोला। र यहाँले मेनुबाट प्ले गर्न चाहनुहुन्छ भने यो स्लाइड सो भन्ने अप्सन रहेको छ, यहाँ गएर फ्रम बिगिनिङ हो कि फ्रम करेन्ट स्लाइड हो, फ्रम बिगिनिङबाट म क्लिक गर्छु। ओके, यहाँ इन्ट्रोडक्सन आएको छ र त्यस पछाडि जबसम्म मैले माउस क्लिक गर्दिनँ अथवा जबसम्म मैले कुनै पनि कीहरू प्रेस गर्दिनँ किबोर्डबाट यो यत्तिकै रहिरहन्छ। ओके, यस्तो बेलामा यहाँले चाहिँ इन्टर गर्नुभयो भने अनि अर्को स्लाइड आउँछ। ओके, अब हाम्रो क्वेसनले के भन्यो भने हामीले चाहिँ 5 सेकेन्डमा अटोमेटिक यो स्लाइडहरू चेन्ज हुने बनाउनु पर्नेछ। ओके, यसको लागि ट्रान्जेक्सनमा क्लिक गर्ने र यहाँनिर अन माउसको यो टिक हटाएर आफ्टरमा क्लिक गर्ने र त्यस पछाडि यहाँ 5मा क्लिक गरेर एन्टर गर्ने। ओके, अब यति गरिसके पछाडि यहाँ एप्लाई टु अलमा क्लिक गरिदिने, यसलाई अब प्ले गर्नु पर्यो। प्ले गर्नको लागि स्लाइड सोमा जाने र फ्रम बिगिनिङमा क्लिक गरिदिने। अब 5 सेकेन्ड पछाडि अटोमेटिक यो नेक्स्ट स्लाइडमा चेन्ज हुन्छ। ओके, यसरी अटोमेटिक चेन्ज भएको छ। मैले माउस पनि युज गरेको छुइनँ, किबोर्ड पनि युज गरेको छुइनँ। ओके, यसरी चाहिँ हाम्रो 5 सेकेन्डमा नेक्स्ट स्लाइडमा गइरहेको छ। ओके, यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। अब question number 4, create a presentation about your hobbies with 3 slide. हामीले 3टा स्लाइड क्रिएट गर्नुपर्नेछ हाम्रो हबिजहरूको बारेमा र त्यस पछाडि edit master slide to display any logos on the top and यो symbol number at the bottom right corner of all slide. हामीले सबै स्लाइडहरूको माथिपट्टि एउटा लोगो इन्सर्ट गर्नुपर्नेछ र बटम राइट कर्नरमा हाम्रो सिम्बल नम्बरहरू चाहिँ टाइप गर्नुपर्नेछ। यो चाहिँ सबै स्लाइडहरूमा देखिने गरी। ओके, यो कसरी गर्ने? सबैभन्दा पहिले यहाँले 3टा स्लाइड क्रिएट गर्नुपर्नेछ। ओके, यसरी 3टा स्लाइड क्रिएट भइसकेको छ। अब यहाँको हबिज लेख्नुपर्नेछ, my hobbies. Okay, my hobbies. अब my hobbies लेखिसके पछाडि लास्टकोमा thank you लेखिदिनुहोस् है, thank you no matter. र बिचकोमा यहाँहरूले हबिज लेख्नुहोला, यहाँहरूको हबिज टाइप गर्नुहोला, singing, dancing, acting. Okay, यसरी आफ्नो हबिजहरू लेख्नुहोला। ओके, र यसमा हबिजहरू लेख्दाखेरि यहाँले त्यो सम्झी सम्झी मलाई के मनपर्छ भन्ने खालको आफ्नो त्यो हबिजहरूलाई छोडिदिनुहोस् है। यहाँहरूको दिमागमा जे जे आउँछ त्यही त्यही लेख्नु, एउटा दुईवटा तिनवटा जतिवटा आउँछ लेख्नुहोस्। यहाँले यो हबिजहरू लेख्नमा टाइम वेस्ट नगर्नुहोस् है। ओके, यो क्वेसनलाई जति सक्दो चाँडो यसलाई सल्भ गर्नतिर लाग्नुपर्छ। ओके, इक्जाममा अब हामीले के गर्नु पर्यो भने हबिजहरू लेख्यो, तिनवटा स्लाइड बनायो। अब हामीले एउटा लोगो चाहिँ इन्सर्ट गर्नुपर्नेछ एडिट मास्टर स्लाइडबाट। ओके, अब यो मास्टर स्लाइड भनेको के हो भन्ने कुरा बुझौँ है त। यहाँले चाहिँ मास्टर स्लाइडबाट हामीले जुन वर्डमा हेडर एन्ड फुटर भन्ने पढेको छौँ है। ओके, यो चाहिँ हेडर एन्ड फुटर जस्तै हो। मास्टर स्लाइडमा हामीले जे गर्छौँ त्यो सबै स्लाइडहरूमा एप्लाई हुन्छ। जस्तै यहाँले मास्टर स्लाइडमा गएर एउटा पिक्चर इन्सर्ट गर्नुभयो भने त्यो प्रत्येक स्लाइडमा अपियर हुन्छ। ओके, यहाँले मास्टर स्लाइडको प्रयोग गरेर कमन डिजाइनहरू गर्न सक्नुहुनेछ। ओके, यसलाई हेरौँ। ओके, यहाँले सबैभन्दा पहिले यो जुन भ्यू भन्ने ट्याबमा जानुपर्ने हुन्छ है। भ्यूमा क्लिक गरिसके पछाडि लेफ्ट ह्यान्ड साइडमा यहाँ स्लाइड मास्टर भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गर्नुहोला। ओके, अब यो स्लाइड मास्टरबाट हामीले यसमा काम गर्ने हो। यो स्लाइड मास्टरमा यो फर्स्ट पेजमा जानुहोला। ओके, यो फर्स्ट पेजमा जानुहोला। यो फर्स्टमा गइसके पछाडि यहाँले यो पेजमा जे गर्नुहुन्छ प्रत्येक स्लाइडमा त्यही एप्लाई हुन्छ। ओके, अब यसमा हामीले टपमा एउटा लोगो इन्सर्ट गर्नुपर्नेछ। यसको लागि इन्सर्टमा क्लिक गर्नुपर्नेछ, पिक्चरमा क्लिक गर्नुहोला। ओके, अब लोगो इन्सर्ट गर्नको लागि हामीसँग लोगो कहाँ छ भन्दा ओके, यो इमेजलाई नै लोगो मानौँ एकछिनलाई है। इन्सर्टमा क्लिक गरेँ, यसलाई सानो बनाऊ है। सानो बनाएर यसलाई चाहिँ यो चाहिँ एउटा लोगो हो है। ओके, यसलाई चाहिँ टपमा राख्नुपर्नेछ, टपमा जति राखे पनि भयो। ओके, यसरी यहाँले टपमा राख्नुभयो भने यहाँले देख्न सक्नुहुन्छ अरू सबै पेजहरूमा यहाँनिर प्रिभ्यू देखाइरहेको छ। यसरी हामीले यो मास्टर स्लाइडमा जे गर्छौँ त्यो सबै पेजहरूमा चाहिँ एप्लाई हुन्छ अटोमेटिक। ओके, यो चाहिँ हेडरमा इन्सर्ट गरे जस्तै हो वर्डमा। अब त्यस पछाडि अर्को के भनेको छ भने क्वेसनले हामीले सिम्बल नम्बर राख्नुपर्नेछ बटम राइट कर्नरमा। ओके, बटम राइट कर्नरमा हामीले हाम्रो सिम्बल नम्बर टाइप गर्नुपर्नेछ। ओके, यसको लागि राइट साइडमा यहाँनिर सिम्बल नम्बर टाइप गर्नुपर्नेछ। सिम्बल नम्बर चाहिँ कसरी टाइप गर्ने भन्दाखेरि चाहिँ यहाँले इन्सर्टमा गएर टेक्स्ट बक्स एउटा लेखिदिनुहोस् है। अनि यहाँनिर ओके, यो मेरो सिम्बल नम्बर है फर इक्जाम्पल। यसरी यहाँहरूले यहाँ राखिदिनु भयो भने अब यो प्रत्येक स्लाइडमा चाहिँ एप्लाई हुन्छ। अब हामीले के गर्ने भने यो स्लाइड मास्टर देखिरहनु भएको छ, यो स्लाइड मास्टर यहाँ क्लिक गर्ने र यतापट्टि क्लोज मास्टर भ्यू भन्ने अप्सन छ, यहाँ क्लिक गरिदिने। अब यहाँले देख्न सक्नुहुन्छ यो पेजको प्रत्येक यो तिनटै पेजको माथिपट्टि यो इमेज आएको छ र यो तल मेरो सिम्बल नम्बर पनि आएको छ। ओके, यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ है। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। Okay, question number 5, create a presentation with 3 slide to give introduction to Nepal, show the slide number to each slide. हामीले तिनवटा स्लाइड क्रिएट गर्नुपर्नेछ नेपालको बारेमा र त्यस पछाडि हामीले चाहिँ यो स्लाइड नम्बर दिनुपर्नेछ प्रत्येक स्लाइडमा। ओके, यो नेपालको बारेमा लेख्न यहाँलाई आउँछ है, हामीले अगाडि पनि गरेका थियौँ यो क्वेसन। म यो स्लाइड नम्बर कसरी इन्सर्ट गर्ने भन्ने कुरा यहाँलाई सिकाउन गइरहेको छु। ओके, यसमा हामीले अलरेडी नेपालको बारेमा लेखिसकेको छौँ। ओके, मैले यसैलाई लिएँ ल। ओके, अब यही क्वेसनलाई लिएँ मैले, यो अगाडिकोलाई। यसमा स्लाइड नम्बर इन्सर्ट गर्नको लागि यहाँले इन्सर्टमा क्लिक गर्नुहोला है र त्यस पछाडि यतापट्टि यहाँ स्लाइड नम्बर भन्ने अप्सन रहेको छ, यो स्लाइड नम्बरमा क्लिक गर्नुहोस् र त्यस पछाडि हामीले यहाँनिर स्लाइड नम्बरमा टिक लगाएर यहाँ माथिपट्टि एप्लाई टु अलमा क्लिक गरिदिनुहोस्। ओके, अब यति गरिसके पछाडि यहाँले चाहिँ स्लाइड नम्बर चाहिँ इन्सर्ट भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। यो थिम अर्को चेन्ज गरिदिन्छु म, डिजाइनमा गएर एउटा कुनै पनि डिजाइन दिउँ यसरी। ओके, यहाँ स्लाइड नम्बर लागिसकेको छ, यसमा 1 लागेको छ र अर्कोमा 2 लागेको छ यसरी है, र अर्कोमा 3 लागेको छ। ओके, यसरी चाहिँ स्लाइड नम्बर लागेको छ है। यहाँले यसरी स्लाइड नम्बरहरू चाहिँ लाउन सक्नुहुन्छ। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। Okay, question number 6, create a presentation with 3 slide. तिनवटा स्लाइडको प्रेजेन्टेसन बनाउने। The first slide will contain the title and subtitle. पहिलो स्लाइडमा चाहिँ टाइटल र सबटाइटल युज गर्नु पर्यो। Second slide should contain title, content layout. Okay, यसमा टाइटल, कन्टेन्ट, लेआउट चुज गर्नु पर्यो र last slide will content the text thank you. Okay, यसलाई कसरी सल्भ गर्ने? ओके, यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो, यहाँले नोट गर्नुहोला। हामीले तिनवटा स्लाइड बनाउनु पर्नेछ र यसमा हामीले प्रत्येक स्लाइडको लेआउट मात्र चेन्ज गर्नुपर्नेछ। ओके, यसको लागि हामीले सबैभन्दा पहिले के गर्नुपर्नेछ, तिनवटा स्लाइड क्रिएट गरौँ। Control M M. Okay, तिनवटा स्लाइड क्रिएट भएको छ र पहिलो स्लाइडमा क्लिक गरेर यहाँहरूले के गर्नुपर्नेछ पहिलो स्लाइडमा भन्दाखेरि चाहिँ पहिलो स्लाइडमा चाहिँ okay, first slide will contain title and subtitle. Okay, यसलाई हेरौँ। ओके, अब यसको लागि यहाँले यो होम ट्याबभित्र यहाँ लेआउट भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गर्नुहोला। अब टाइटल एन्ड सबटाइटल भन्ने कहाँ छ यहाँले खोज्नुपर्ने हुन्छ। ओके, टाइटल एन्ड सबटाइटल भन्ने यो फर्स्टमै रहेको छ, यो डिफल्ट नै रहेको छ, यसैमा क्लिक गरेर छोडिदिनुहोस्। ओके, यहाँ टाइटल एन्ड सबटाइटल भन्ने फर्स्ट यो डिफल्टै हुन्छ यो। अब त्यस पछाडि सेकेन्डमा Second slide should contain title, content, layout. Okay, सेकेन्डमा चाहिँ टाइटल, कन्टेन्ट, लेआउट चुज गर्नुपर्नेछ। यो सेकेन्ड स्लाइडमा क्लिक गर्ने यसमा र त्यस पछाडि होम ट्याब अन्तर्गतै रहेर यो लेआउटमा गएर चाहिँ हामीले टाइटल एन्ड कन्टेन्ट यहाँ क्लिक गर्नुपर्नेछ। ओके, यो चाहिँ टाइटल एन्ड कन्टेन्ट भएको छ। अब नेक्स्ट स्लाइड भनेको चाहिँ तपाईँको यसमा text, the last slide will content the text thank you. यसमा चाहिँ लास्टमा चाहिँ thank you लेख्नुपर्नेछ र लास्टमा चाहिँ the last slide will contain the text thank you. यसमा चाहिँ टाइटल मात्र लेख्नुपर्नेछ, यो thank you भनेर लेख्नुपर्नेछ। यसको लागि यो लेआउटमा गएर यसमा चाहिँ ओके यहाँ टाइटल अन्ली भनेको छ, यो चुज गरेर यसमा चाहिँ thank you लेखिदिनु होला है त, thank you. Okay, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ है त। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Question number 7, create presentation of 3 slide. Second slide must contain column chart. Second स्लाइडमा चाहिँ हामीले एउटा कोलम चार्ट इन्सर्ट गर्नुपर्नेछ। Write go to first slide and third slide and hyperlink it to first slide. Okay, यो क्वेसन अनुसार हामीले सुरुमा तिनवटा स्लाइड क्रिएट गर्नु पर्यो र सेकेन्ड स्लाइडमा चाहिँ हामीले कोलम चार्ट इन्सर्ट गर्नु पर्यो एउटा, र थर्ड स्लाइडमा हामीले गो टु फर्स्ट भन्ने टेक्स्ट लेखेर त्यहाँ क्लिक गर्दाखेरि, यो क्लिक भन्नाले यो स्लाइड जब प्ले गर्नुहुन्छ यहाँले F5 थिचेर, त्यो बेला चाहिँ त्यो चाहिँ हाइपरलिङ्क हुनु पर्यो र त्यहाँ क्लिक गर्दाखेरि फर्स्ट स्लाइड ओपन हुनु पर्यो। ओके, यस्तो बनाउनु पर्नेछ। यसको लागि नयाँ स्लाइड क्रिएट गरेँ मैले। ओके, हामीले तिनवटा स्लाइड भनेको छ, कन्ट्रोल एम एम गरेर मैले तिनवटा स्लाइड क्रिएट गरेँ। अब त्यस पछाडि हामीले के गर्नु पर्यो, सेकेन्ड स्लाइडमा चाहिँ कोलम चार्ट इन्सर्ट गर्नु पर्यो। अरू केही पनि गर्नु पर्यो, यसमा चाहिँ यो लेख्नु भनेको छैन, फर्स्ट स्लाइडलाई ब्ल्याङ्कै छोडे पनि फरक परेन र फर्स्ट स्लाइड लेखे पनि भयो है। ओके, यसलाई फर्स्ट स्लाइड लेखिदिउँ, फर्स्टमा क्लिक गरेर यहाँनिर फर्स्ट स्लाइड लेखिदिउँ है त। ओके, सेकेन्ड स्लाइडमा क्लिक गरेर यसमा चाहिँ हामीले के गर्नु पर्यो, यहाँबाट चार्टमा क्लिक गर्नु पर्यो र त्यस पछाडि कोलम चार्ट क्रिएट गर्नु पर्यो। यहाँ कोलम चार्ट नै भनेको छ। ओके, एउटा कोलम चार्ट क्रिएट गरिदिने, फर्स्टकै चुज गरेर मैले ओकेमा क्लिक गरिदिएँ। ओके, एउटा कोलम चार्ट यहाँ ड्र भइसकेको छ। यो डेटाहरू यसलाई छोडिदिनुहोस् अहिले, नो म्याटर, एउटा स्याम्पल मात्र क्रिएट गर्नु भनेको छ। ओके, कोलम चार्ट आइसकेको छ। अब थर्ड स्लाइडमा जाने र यहाँनिर हामीले टाइप गर्ने go to first slide. Okay, question अनुसार okay go to first slide, ठिक छ, अरू केही पनि परेन। यसलाई यो लाइनमा क्लिक गरेर डिलिट गरे पनि भयो, नो म्याटर। ओके, अब हामीले यो स्लाइडलाई प्ले गर्दाखेरि यसमा एनिमेसनहरू लाउन नथाल्नु होला। अब यसलाई चाहिँ हामीले स्लाइड सोमा गएर फ्रम बिगिनिङ यसरी प्ले गर्दाखेरि चाहिँ हाम्रो यो थर्ड स्लाइड आउँछ। यहाँ क्लिक गर्दाखेरि चाहिँ फर्स्ट स्लाइडमा जाने बनाउनु पर्यो। ओके, अब यसलाई के गर्ने भने अब यो जुन गो टु फर्स्ट स्लाइड छ यसलाई सेलेक्सन गर्ने र त्यस पछाडि हामी इन्सर्टमा क्लिक गर्छौँ। यो वर्डको जस्तै हो, इन्सर्ट हाइपरलिङ्क गर्नु पर्यो। हाइपरलिङ्कमा क्लिक गर्ने। अब हाइपरलिङ्कमा क्लिक गरे पछाडि हाइपरलिङ्कको डायलग बक्स ओपन हुन्छ। यसमा एक्जिस्टिङ फाइल र वेब पेज भन्ने अप्सन छ। यहाँ चाहिँ तपाईँहरूले फाइल आफ्नो डकुमेन्टहरू पनि लिङ्क गर्न सक्नुहुन्छ। जस्तै त्यहाँ क्लिक गर्दाखेरि चाहिँ कुन डकुमेन्ट, कुन पिक्चर, कुन फाइल ओपन हुने, यसरी यहाँले फाइल चुज गरेर यहाँले चाहिँ एउटा फाइल यसरी चुज गरेर ओके गर्नुभयो भने चाहिँ त्यो फाइल ओपन हुन्छ। ओके, र यहाँले चाहिँ वेबसाइटहरू ओपन हुने बनाउनु पर्यो भने यहाँ गएर एड्रेसमा गएर www.psc.gov यसरी वेबसाइटमा लिङ्क पनि। ओके, यसरी यहाँले चाहिँ त्यहाँ क्लिक गर्दाखेरि चाहिँ वेबसाइट ओपन हुने पनि बनाउन सक्नुहुन्छ, यसरी वेबसाइटको लिङ्क दिएर। र अर्को भनेको प्लेस इन this document, हामीलाई चाहिएको यो हो। ओके, हामीलाई चाहिँ फर्स्ट स्लाइडमा जानु छ, त्यसैले यहाँ फर्स्ट स्लाइडमा जाने बनाउने कि लास्ट स्लाइड, नेक्स्ट स्लाइड यसरी छ, प्रिभियस स्लाइड। हामीले फर्स्ट स्लाइडमा क्लिक गर्ने र त्यस पछाडि ओके हामीलाई चाहिँ फर्स्ट स्लाइडमा जाने बनाउनु छ, त्यसैले फर्स्ट स्लाइडमा क्लिक गर्ने र त्यस पछाडि ओकेमा क्लिक गर्ने। अब हाइपरलिङ्क क्रिएट भइसकेको छ। हाइपरलिङ्क लाग्यो भने ब्लू कलरमा यहाँको टेक्स्ट कन्भर्ट हुन्छ र अन्डरलाइन पनि लाग्नेछ। अब हामीले यो स्लाइडलाई चाहिँ भ्यूमा गएर अब हामीले यो स्लाइडलाई चाहिँ स्लाइड सोमा गएर फ्रम बिगिनिङ गरेर यसरी प्ले गऱ्यौँ भने मैले इन्टर थिचेँ, सेकेन्ड स्लाइड आएको छ।
फेरि इन्टर गरेँ, थर्ड स्लाइड आएको छ। अब मैले माउसबाट यहाँनिर यो फर्स्ट स्लाइड भन्ने लेखेको छ जुन यो हाइपरलिङ्कको, यहाँ क्लिक गरेँ भने फर्स्ट स्लाइड ओपन हुनुपर्छ। ओके, फर्स्ट स्लाइडमा जानु पर्यो। यहाँ क्लिक गरेँ मैले, ओके फर्स्ट स्लाइडमा गएको छ। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। अब यति गरिसके पछाडि किबोर्डबाट ESC button press गर्नु होला, स्क्याप बटन। ओके, अब हामीले चाहिँ राइट क्लिक गरेर एन्ड सो गर्न सक्छौँ अथवा यसलाई चाहिँ अथवा किबोर्डबाट स्क्याप बटन थिच्न सक्छौँ यसरी। ओके, यसरी यो क्वेसन पनि सल्भ भएको छ। अब नेक्स्ट क्वेसन हेर्दैछौँ हामी। Okay, question number 8, create a presentation of one slide. एउटा मात्रै स्लाइडको प्रेजेन्टेसन क्रिएट गर्नुपर्नेछ। Display your symbol number as title and apply wipe animation to it. Okay, हामीले चाहिँ एउटा पेजको एनिमेसन बनाउनु पर्नेछ र यहाँले आफ्नो सिम्बल नम्बरलाई चाहिँ टाइटलको रूपमा लेख्नुपर्नेछ र त्यसलाई चाहिँ वाइप एनिमेसन लगाउनु पर्नेछ। यो वाइप एनिमेसन यहाँले खोज्नु पर्यो है। अब त्यस पछाडि write skill test as subtitle and hyperlink it to web address psc.gov.np। र त्यस पछाडि हामीले यो सबटाइटल भन्ने बक्समा चाहिँ स्किल टेस्ट लेख्नुपर्नेछ र त्यसलाई चाहिँ हाइपरलिङ्क गर्नुपर्नेछ यो psc.gov.np भन्ने वेबसाइटमा। ओके, यो क्वेसन कसरी सल्भ गर्ने हेरौँ। मैले कन्ट्रोल एन गरेर नयाँ पेज बनाएँ। अब यसमा एउटै मात्र पेज भनेको छ। ओके, अब यसमा क्लिक टु एड टाइटल भन्ने ठाउँमा यहाँले चाहिँ यहाँको सिम्बल नम्बर है, ओके, यहाँको सिम्बल नम्बर टाइप गर्नुहोला र सबटाइटलको रूपमा चाहिँ हामीले स्किल टेस्ट टाइप गर्नु पर्यो र स्किल टेस्ट लेखेकोलाई चाहिँ हामीले हाइपरलिङ्क गर्नु पर्यो यो वेबसाइटमा। ओके, हाइपरलिङ्क कसरी गर्ने हामीले अहिले पनि डिस्कस गरेका छौँ। सेलेक्ट गर्ने, त्यस पछाडि इन्सर्ट मेन्युमा जाने, हाइपरलिङ्कमा क्लिक गर्ने। यसको सर्टकट की कन्ट्रोल के रहेको छ। यहाँले इक्जाममा चाहिँ सर्टकट की युज गर्नुभयो भने फास्ट हुन्छ प्रोसेस। यहाँले कन्ट्रोल के प्रेस गर्नुभयो भने हाइपरलिङ्कको यो डायलग बक्स ओपन हुन्छ। अब त्यस पछाडि हामीले यो जुन एक्जिस्टिङ फाइल अर वेब पेजमा क्लिक गर्नु पर्यो र तल एड्रेसको ठाउँमा चाहिँ www.psc.gov.np type गरेर अब यसमा ओकेमा क्लिक गर्नु पर्यो। अब यति गरिसके पछाडि यहाँहरूको जुन यो हाइपरलिङ्क क्रिएट भइसकेको छ र इन्टरनेट कनेक्सन छ भने यहाँले जब यो स्लाइड सोमा गएर यसरी फ्रम बिगिनिङ गर्नुहुन्छ, यहाँ क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भने यहाँ लोडिङ हुँदैछ, यो लोकसेवाको साइट चाहिँ ओपन हुन्छ। ओके, मेरोमा इन्टरनेट अलिकति स्लो रहेको छ, त्यसैले गर्दाखेरि चाहिँ ओके यहाँले देख्न सक्नुहुन्छ यो PSC पब्लिक सर्भिस कमिसन यो लोकसेवाको वेबसाइटमा चाहिँ रिडाइरेक्ट भएको छ। इन्टरनेट एकदमै स्लो छ, त्यसले गर्दाखेरि यो पेज खुल्न निकै टाइम लागिरहेको छ। ओके, यसरी लोकसेवाको यो जुन साइट चाहिँ ओपन भएको छ, यसलाई स्क्याप प्रेस गरौँ मैले। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब next question, question number 9, create a presentation with two slide. First slide should contain title only layout and second slide must contain a pie chart. Okay, यसमा के भनेको छ भने हामीले दुईटा स्लाइड क्रिएट गर्नुपर्नेछ। फर्स्ट स्लाइडमा चाहिँ टाइटल अन्ली लेआउट चुज गर्नु पर्यो र second slide must contain pie chart र सेकेन्डमा चाहिँ पाई चार्ट इन्सर्ट गर्नु पर्यो। ओके, कन्ट्रोल एन मैले नयाँ स्लाइड लिएँ, कन्ट्रोल एम गरेर दुईटा स्लाइड। पहिलो स्लाइडको लेआउट चाहिँ टाइटल अन्ली बनाउनु पर्यो। ओके, यसको लागि होम ट्याबमा रहेको यो जुन लेआउटमा क्लिक गर्नु पर्यो र त्यस पछाडि यहाँ टाइटल अन्ली भन्ने लेआउट छ। यहाँ विभिन्न लेआउटहरू रहेको छन् जसमध्ये हामीले टाइटल अन्ली भन्ने लेआउट चाहिँ चुज गर्नुपर्ने हुन्छ। ओके, यो लेआउट यहाँ क्लिक गरेँ मैले, यहाँ टाइटल अन्ली भन्ने लेआउट चाहिँ चुज भएको छ। ओके, र त्यस पछाडि अब यो सेकेन्डमा चाहिँ हामीले पाई चार्ट इन्सर्ट गर्नु पर्यो। यसको लागि यहाँनिर गएर हामीले यो जुन चार्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्नेछ र यहाँ पाई भन्ने अप्सन छ, यहाँ क्लिक गरेर एउटा डेमो पाई, ओके यहाँ रहेको छ, यो जुनै यहाँ क्लिक गरे पनि हुन्छ, यो जुनैमा क्लिक गरे पनि भयो। ओकेमा क्लिक गरे पछाडि यसरी पाई चार्ट क्रिएट भएको छ। यो जुन एक्सेलको फाइल छ यसलाई क्लोज गरिदिने, यसलाई म्याक्सिमाइज गरिदिने। ओके, हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ। Okay, question number 10, create a presentation with one slide. एउटा स्लाइड भएको प्रेजेन्टेसन बनाउनु पर्नेछ। Write your symbol number as title. टाइटलमा यहाँको सिम्बल नम्बर टाइप गर्नुहोला र त्यस पछाडि सब टाइटलको रूपमा यहाँले आफ्नो फेभरेट प्लेसको नाम लेख्नुपर्नेछ।
ओके, र त्यस पछाडि apply spiral motion path animation to your symbol. Okay, र यहाँहरूको जुन सिम्बलमा, यहाँहरूको सिम्बल नम्बरमा चाहिँ स्पाइरल मोसन पाथ एनिमेसन लगाउनु पर्नेछ। ओके, योभन्दा अगाडिको क्वेसनमा पनि त्यो वाइप इफेक्ट भनेको थियो, हामीले छोड्यौँ होला सायद। ओके, सरी, यो क्वेसन नम्बर 8मा पनि यहाँनिर थियो एप्लाई वाइप एनिमेसन भनेको थियो, यो वाइप एनिमेसन चाहिँ स्किप भएछ। ओके, यो एनिमेसन कसरी लाउने भन्ने कुरा, यो वाइप कसरी लाउने, स्पाइरल कसरी लाउने म यहाँलाई देखाउन चाहन्छु। ओके, यो एनिमेसनहरूको कुराहरू चाहिँ नछोड्नु होला है। न्यू स्लाइड क्रिएट गरौँ है, एउटा स्लाइड। अब यहाँले चाहिँ के गर्नु पर्यो, यहाँको सिम्बल नम्बर लेख्नु पर्यो टाइटलमा। ओके, मैले मेरो सिम्बल नम्बर लेखेँ र त्यस पछाडि यसमा चाहिँ फेभरेट प्लेस भनेको कहाँ लेखौँ भन्दाखेरि ओके पोखरा लेखेँ मैले। ओके, अब हाम्रो यो सिम्बल नम्बरमा क्लिक गर्ने पहिले। ओके, र त्यस पछाडि एनिमेसन भन्ने ट्याबमा क्लिक गर्ने यसमा, र त्यस पछाडि एड इफेक्ट भन्ने अप्सन छ यहाँनिर, र तल गएर मोर इन्ट्रान्स इफेक्टमा क्लिक गर्नुहोला। र त्यस पछाडि यो माथिपट्टि यो वाइप एनिमेसन छ, यो वाइप एनिमेसन अघिल्लो क्वेसन नम्बर 8मा वाइप एनिमेसन हामीले छुट्याएको थियौँ, यहाँ क्लिक गरेर वाइप एनिमेसन लगाउनु होला। र अहिले हामीलाई यसमा चाहिँ के भनेको छ भने स्पाइरल भनेको छ। ओके, यो क्वेसन हेरौँ पहिला, स्पाइरल मोसन पाथ लगाउने भनेको छ। ओके, मोसन पाथ लगाउने भनेको छ, मोसन पाथ यहाँबाट हुन्न। मोसन पाथको लागि चाहिँ यहाँ क्लिक गर्नु पर्यो र त्यस पछाडि यहाँ मोर मोसन पाथमा क्लिक गर्नु पर्यो है। यहाँ क्लिक गरिसके पछाडि अब यहाँ स्पाइरल खोज्नु पर्यो। ओके, स्पाइरल कहाँ छ भन्ने कुरा चाहिँ यो चाहिँ मलाई पनि थाहा छैन कहाँ छ, खोज्नुपर्छ। ओके, स्पाइरल यहाँ रहेछ। ओके, स्पाइरल भन्ने छ, सर घुमेको स्पाइरलमा क्लिक गरिदिने र त्यस पछाडि ओकेमा क्लिक गरिदिने। ओके, यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। ओके, अब question number 11, create a presentation of one slide, insert organization chart of 3 level and apply animation effect to it. अब हामीले अर्गनाइजेसन चार्ट क्रिएट गर्नुपर्नेछ। यहाँलाई एकदमै इम्पोर्टेन्ट कुरा के हो भने यो एक्सेलमा पनि सोध्न सक्छ, वर्डमा पनि सोध्न सक्छ र पावर पोइन्टमा पनि यो अर्गनाइजेसन चार्ट क्रिएट गर्नु भनेर सोध्न सक्छ। यो क्वेसन इम्पोर्टेन्ट क्वेसन। अब अर्गनाइजेसन चार्ट इन्सर्ट गर्नुको लागि यहाँले चाहिँ इन्सर्टमा गएर यो जुन चार्टमा क्लिक गरेर यसरी हेर्नुभयो भने यहाँ चाहिँ अर्गनाइजेसन चार्ट यहाँले भेट्नुहुने छैन। ओके, यहाँनिर अर्गनाइजेसन चार्ट भन्ने अप्सन हुन्न। यसको लागि यहाँले के गर्नु पर्यो भने इन्सर्टमा गएर यहाँ जुन स्मार्ट आर्ट भन्ने अप्सन छ यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसके पछाडि यहाँले यो हायरार्कीमा क्लिक गर्नुहोला र यो फर्स्ट यसरी माउस होभर गर्नुभयो भने अर्गनाइजेसन चार्ट भनेर यसरी देखाउँछ। यो फर्स्टको चाहिँ यो अर्गनाइजेसन चार्ट हो। ओकेमा क्लिक गर्नुहोला। ओके, यसरी अर्गनाइजेसन चार्ट चाहिँ इन्सर्ट भएको छ। यो टाइटल र सबटाइटलले डिस्टर्ब गरिरहेको छ, यसलाई म डिलिट गरिदिँदैछु है त। ओके, यसरी चाहिँ हाम्रो अर्गनाइजेसन चार्ट इन्सर्ट भएको छ। तर यसमा चाहिँ 3 लेभलको भनेको छ है, 3 लेभल्सको भनेको छ। यसलाई यो टेक्स्टमा क्लिक गरेर यो लाइनमा क्लिक गरेर किबोर्डबाट डिलिटमा क्लिक गरिदिनु होला। एक लाइन भयो। ओके, अब यसमा एड गर्न मिल्छ, यो डिजाइनमा क्लिक गर्नु होला। ओके, अब 3 लेभल बनाउनुको लागि चाहिँ यो जुन डिजाइनमा क्लिक गर्नु होला है, अनि यहाँनिर एड सेप भन्ने अप्सन छ, यहाँ क्लिक गरिदिनु भयो भने चाहिँ यसरी मुनि मुनि एड हुँदै जान्छ। यहाँ क्लिक गर्नु भयो भने चाहिँ यसरी यसमा क्लिक गरेर पनि एड सेप गरिदिनु होला, यसमा क्लिक गरेर पनि एड सेप गरिदिनु, यसरी एड हुँदै जान्छ। फर्स्ट लेभल भयो, सेकेन्ड लेभल भयो, थर्ड लेभल भयो। यसरी चाहिँ हामीले 3 लेभल चाहिँ बनाउन सकिन्छ। ओके, ठिक छ। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। Okay, question number 12, create presentation of one slide. The slide must contain 2 content layout, insert 3 into 3 table on left side and any clip art on right side. हामीले एउटा स्लाइड क्रिएट गर्नु पर्यो र त्यो स्लाइडको लेआउट चाहिँ 2 कन्टेन्ट लेआउट हुनु पर्यो र 3 into 3 को टेबल बनाउनु पर्यो लेफ्ट साइडमा र त्यस पछाडि राइट साइडमा चाहिँ क्लिप आर्ट इन्सर्ट गर्नु पर्यो। ओके, यसलाई कसरी गर्ने, कन्ट्रोल एन गरेर मैले नयाँ पेज ल्याएँ। अब हामीले यसको लेआउट चेन्ज गर्नको लागि है, हामीलाई यो जुन लेआउट भनेको छ, ओके, यो 2 कन्टेन्ट लेआउट कसरी बनाउने भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने होम ट्याबमा यहाँ लेआउट भन्ने अप्सन रहेको छ, यसमा गएर यसमा 2 कन्टेन्ट लेआउट यहाँ छ है, 2 कन्टेन्ट लेआउट यो चुज गर्ने यसरी। अनि त्यस पछाडि यहाँ दुईटा साइड देखिन्छ है, राइट र लेफ्ट यहाँ दुईटा देखिन्छ।
हामीले के गर्नु पर्यो, राइट साइडमा अब insert 3 into 3 table on left side, left साइडमा टेबल क्रिएट गर्नु पर्यो। ओके, यो लेफ्ट साइडमा यहाँले के गर्नु पर्यो भने यो टेबल यहीँ रहेको छ, यसमा क्लिक गरेर 3 अनि यता नम्बर अफ रो पनि 3 क्लिक गरेर यसरी 3 इन्टु 3 को टेबल क्रिएट गर्नुपर्ने छ। यसरी 3 इन्टु 3 को टेबल चाहिँ क्रिएट भएको छ है। ओके, अब त्यस पछाडि यो राइट साइडमा चाहिँ एनी क्लिप आर्ट इन्सर्ट गर्नुपर्ने छ है। एउटा क्लिप आर्ट इन्सर्ट गर्नुहोस् भनेको छ। यहाँ क्लिक गरेर मैले चाहिँ क्लिप आर्ट इन्सर्ट गर्न गएको छु। यहाँ क्लिक गर्दाखेरि चाहिँ क्लिप आर्ट सर्चमा क्लिक गर्ने, एउटा जुनै क्लिक गरे पनि भयो। ओके, यसरी चाहिँ क्लिप आर्ट इन्सर्ट गरिसकेको छ। ओके, लेफ्ट साइडमा टेबल 3 इन्टु 3 को र राइट साइडमा चाहिँ एउटा क्लिप आर्ट चाहिँ इन्सर्ट गरिसकेको छ। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। ओके, अब क्वेसन नम्बर 13 हेरौँ। Create a presentation with 2 slide. The slide must contain portrait orientation. हामीले दुईटा स्लाइड क्रिएट गर्नुपर्ने छ र slide must contain portrait orientation. Orientation यो पावर पोइन्टमा चाहिँ ल्यान्डस्केप ओरिएन्टेसन हुन्छ, हामीले पोर्ट्रेट बनाउनु पर्यो है। र त्यस पछाडि apply wipe animation effect for first slide and push and cover animation effect for second slide. Okay, हामीले चाहिँ एनिमेसन इफेक्ट लगाउनु पर्ने छ। ओके, फर्स्ट स्लाइडलाई र सेकेन्ड स्लाइडलाई यो कसरी गर्ने भन्ने कुरा अब यहाँलाई म देखाउन चाहन्छु। कन्ट्रोल एन गर्ने। ओके, अब यसमा हामीलाई फर्स्ट क्वेसनले के भन्यो भने हामीले दुईवटा स्लाइड क्रिएट गर्ने, कन्ट्रोल एम गर्ने, दुईवटा स्लाइड क्रिएट भयो। अब हामीले के गर्नु पर्यो, पोर्ट्रेट ओरिएन्टेसन। अब यहाँनिर कुनलाई बनाउनु भनेको छैन, हामीले दुईटै स्लाइडलाई चाहिँ पोर्ट्रेट ओरिएन्टेसन बनाउँ। यसको लागि यहाँलाई चाहिँ डिजाइन ट्याबमा जानुपर्नेछ र त्यस पछाडि यो जुन स्लाइड ओरिएन्टेसन भनेको छ यसमा क्लिक गरेर पोर्ट्रेट छान्नुपर्नेछ। अब हाम्रो स्लाइड चाहिँ पोर्ट्रेट भएको छ, ठाडो भएको छ यो पेज चाहिँ। ओके, यहाँले देख्न सक्नुहुन्छ फर्स्ट स्लाइड पनि पोर्ट्रेट र सेकेन्ड पनि पोर्ट्रेट नै भएको छ। ओके, अब त्यस पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ apply wipe animation effect for first slide. First स्लाइडलाई चाहिँ वाइप एनिमेसन लगाउनु पर्नेछ। ओके, अब यो कसरी गर्ने, हामीले चाहिँ पेजलाई एनिमेसन लगाउनको लागि ट्रान्जेक्सनबाट लगाउनु पर्छ। ओके, ट्रान्जेक्सनमा क्लिक गर्नुहोला र त्यस पछाडि यसमा वाइप एनिमेसन यहाँ रहेको छ। यहाँले भेट्नु भएन भने यो जुन पोइन्टमा यसमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ वाइप खोज्नुहोला। यो वाइप एनिमेसन लागेको छ। ओके, यसरी पेज चाहिँ वाइप भएर आउनेछ र सेकेन्ड पेजमा क्लिक गर्नुहोला र सेकेन्ड पेजमा चाहिँ कुन लगाउनु भनेको छ, push and cover animation effect. Okay, push and cover भन्ने हामीले खोज्नु पर्यो है। पुस एन्ड कभर कहाँ रहेको छ भन्दाखेरि चाहिँ ओके, पुस एनिमेसन चाहिँ रहेछ यो। ओके, यसमा पुस एनिमेसन चाहिँ रहेछ, पुस एन्ड कभर भन्ने चाहिँ रहेन रहेछ। ओके, यो कम्प्युटरमा चाहिँ मैले अफिस 2010 इन्स्टल गरेको छु, त्यसले गर्दाखेरि चाहिँ मेरोमा यो पावर पोइन्ट 2010 छ र यसमा चाहिँ पुस ट्रान्जेक्सन मात्र रहेछ, पुस एन्ड कभर भन्ने चाहिँ रहेन रहेछ। यहाँले यो चाहिँ चेक गर्नु होला। यहाँहरूको पावर पोइन्ट 2007 छ भने 7मा हुनसक्छ यो अप्सन। पुसमा क्लिक गरेँ मैले। ओके, यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सकिन्छ। ओके, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यहाँलाई केही क्वेसनहरू छ भिडियोसँग सम्बन्धित र केही सल्लाह सुझावहरू छ, यस्तो किसिमको भिडियो चाहिँ आए हुन्थ्यो भने यस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। म यहाँहरूको कमेन्टको आधारमा नै अरू थप भिडियोजहरू बनाउँदै ल्याउनेछु भन्दै आजलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार।